सम्मान चाहिँ मलाई लाग्छ सबैभन्दा पहिले आमाबाट सुरु हुन्छ जस्तो लाग्छ। त्यसैले नारीको सम्मान आमाको सम्मानबाट सुरु गरौँ जस्तो लागेको हो। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ, तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। बाडुलीले यादलाई कसरी बिर्सन सक्छ र? तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। छोरा, तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। तिमी जन्मिने वर्ष हाम्रो घरै नजिक ठुलो चट्याङ परेको थियो। हाम्रो घरभरिका सबैले आत्तिँदै आफ्नो टाउको छोपेका थिए। मैले आत्तिँदै आफ्नो पेट छोपेकी थिएँ, किनकि मलाई थाहा थियो मेरो पेटभित्रको तिमी आफै आफ्नो टाउको छोप्न सक्दैनथ्यौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेकी थिएँ। छोरा, सुकेको पराल नै परालले भरिएको गोरु गाडामा चढेर भद्रपुर अस्पताल जाँदै गर्दा सुकेको परालमाथि नै जन्मिएको हो तिमी। तर तिमीले देखेका कुनै पनि हरिया सपनाहरू चाहिँ सुकेर नजाउन्। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। छोरा, मलाई मेरा माइतीले दिएको बाटो खर्च बाटोमा खर्चै नगरिकन म खुत्रुके मार्थेँ। मलाई मेरा माइतीले दिएको बाटो खर्च बाटोमा खर्चै नगरिकन खुत्रुके मार्थेँ। त्यही खुत्रुके फुटाएर मैले तिमी सबैभन्दा पहिला स्कुल जाने पोसाक किनेकी हुँ। तिमीले पनि त स्कुलमा के के सिकेको छौ, खुत्रुकेमा हालेको छौ। जिन्दगीबाट के के सिकेको छौ, खुत्रुकेमा हालेको छौ। तर केही किन्न पनि तिमीले आफ्नो खुत्रुके फुटाउनु नपरोस् र कसैलाई पाउन पनि तिमीले आफ्नो हृदय फुटाउनु नपरोस्। अनि तिमीले यही जिन्दगीमा एउटा यस्तो मान्छे भेट्नु, तिमीले यही जिन्दगीमा एउटा यस्तो मान्छे भेट्नु जोसँग हुँदा तिमीलाई आफू त्यति नै सुरक्षित भए जस्तो लागोस् जति सुरक्षित तिमी मेरो पेटभित्र थियौ। ह्याप्पी बर्थडे मेरो छोरा। आज तिम्रो जन्मदिनमा तिमीलाई दिन म अरू केही सक्दिनँ तिमीलाई सम्झिन बाहेक। तर तिमीलाई त म तिमी जन्मिनुभन्दा धेरै पहिलेदेखि सम्झिरहेको थिएँ। छोरा, हामीलाई प्रौढ शिक्षा पढाउने गीता भण्डारी बहिनीले सोध्छिन्, काकी तपाईँ सुरुमा कसको नाम लेख्न सिक्नुहुन्छ? त्यतिखेर मेरो ओठले तिमीलाई सम्झिन्छ। म बिहान बेलुकी गाई दुहुन बस्छु, त्यो ठुलो बाल्टीको छेउमा सानो गिलास लिएर कुद्दै कुद्दै आउने त्यो सानो फुच्चे हिजो आज आउँदैन। अनि त्यो गाईको सानो बाछीले चप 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 गर्दै गाईको थुन चुसिरहेको सुनेपछि मेरा कानले तिमीलाई सम्झिन्छ। म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, म अम्बाको रुखमुनि घाँस काट्न जान्छु, सुँगाले आधा अम्बा खान्छ र आधा झार्छ। त्यो सुगाको जुठो हँसियाले काटेर फालिसकेपछि बाँकी रहेको अम्बा टोक्न खोज्दा मेरो जिब्रोले तिमीलाई सम्झिन्छ। छोरा, हाम्रै घर अगाडिको बाटै बाटो तिमी जस्तै कोही आउँदै गरेको देख्छु अनि रमाउँदै रमाउँदै मेरा पैतालाले तिमीलाई सम्झिन्छन्। तर त्यो आउँदै गरेको मान्छे तिमी होइन रहेछौ भनेर मभन्दा राम्रो आँखा देख्नेले भनेपछि मेरा परेलीहरूले तिमीलाई सम्झिन्छन्। सम्झ त, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन, तिमीले तिम्रो मेरो सेरोफेरो किताब हराएको दिन तिमी मेरो सेरोफेरो आउन डराउँदै हाम्रो घरको खम्बाको सेरोफेरो घुमेको थियो। अहिले त्यो खम्बा बुढो भएको छ, ढकालबा जस्तै। ढकालबासँग पो टेक्नलाई लौरो छ, हाम्रो घरको लौरो तिमी छैनौ। एकादशी एकादशीमा त्यही खम्बाको सेरोफेरो गोबरले पोतिरहँदा मेरा हातका रेखाहरूले तिमीलाई सम्झिन्छ। हरेक बिदाको दिन शनिबार दिउँसो खल्याङ मल्याङ जिउ नुहाइसकेपछि जुन गुन्द्रीमा सुतेर तिमी तिम्रो कानमा तेल हाल्न लगाएर कान कुर्र पार्न लगाउँथ्यौ, अहिले म त्यही गुन्द्रीमा धान सुकाउँछु, सुकेको धान बोरामा उठाउँछु। छोरा, त्यो बोराको कलिलो घाँटी ठ्याक्कै तिम्रो भोकाएको घाँटी जस्तो देख्छु। अनि डराउँदै डराउँदै त्यो बोराको घाँटीमा डोरीले कस्न खोज्दा मेरा औँलाहरूले तिमीलाई सम्झिन्छ। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन तिमीलाई सम्झिरहने म खैकुन्नी किन कहिलेकाहीँ तिमीलाई सम्झिन बिर्सिन्छु। हरेक दिन अन्डा पारिरहने कुखुराको पोथीले खैकुन्नी किन कहिलेकाहीँ अन्डा पार्न बिर्सिन्छ, तर अन्डा पार्न बिर्सिएको भोलिपल्ट कुखुराको पोथीले भित्र दुईटा रानी भएको दुई गुणा ठुलो अन्डा पार्छ। मेरो छोरालाई सम्झिन बिर्सिएको भोलिपल्ट मेरा आँखाहरू अरू दिनभन्दा दुई गुणा बढी ठुला हुन्छ। म सम्झिँदै जाँदा सम्झिन्छु, मैले तिमीलाई कति कक्षासम्म पो पढाएकी थिएँ, तर तिमीले पढेको हरेक अक्षर र हरेक अङ्क किन्न मैले फर्सीका बियाँ बेचेकी थिएँ। तिमीले पढेको हरेक अक्षर र अङ्क किन्न मैले बोडीको बिउ बेचेकी थिएँ, कुखुराका अन्डा बेचेकी थिएँ। यतिका धेरै पढेको मेरो छोरा, म हरेक बिहान नरिवलको कुचोले आँगन बढार्छु, तिम्रो चिउँडोको टुप्पो सम्झिन्छु अनि नरिवलको कुचोको टुप्पो भाँच्छु। म हरेक बिहान नरिवलको कुचोको टुप्पो कतिचोटि भाँच्छु, यति गन्न त सक्छौ होइन, यतिका धेरै पढेको मेरो छोरा। मेरो चाउरिएका गालामा अक्षरहरू पनि बाङ्गा छन्, डिको पनि बाङ्गो दिएको छ, तर यो चाउरिएका गालामा बाङ्गा अक्षरलाई बाङ्गो डिको दिएर तिम्रै बारेमा एउटा कविता लेखिएको छ। आफ्नो बारेमा लेखेको कविता त पढ्न सक्छौ होइन, यतिका धेरै पढेको मेरो छोरा। तिम्रो कानको लोती सम्झिन्छु अनि बाख्राका पाठालाई दुध चुसाउन लाँदा ती पाठाको कानको लोती सुमसुम्याउँछु। म बाख्राका पाठाको कानको लोती कतिचोटि सुमसुम्याउँछु, त्यति गन्न सक्छ होइन, यतिका धेरै पढेको मेरो छोरा। तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन। तिमीलाई नै सम्झिन्छु म, तिम्रो बुबाले मङ्गलबारे बजारबाट ल्याएको 2 पावा खसीको मासुमा 2 बटुका झोल हालेको दिन, तिमीले ओढ्ने गरेको पुरानो सिरकमा नयाँ खोल हालेको दिन म तिमीलाई सम्झिन्छु। छोरा, दिनभरि घरमा कोही नभएको दिन पनि म तिमीलाई सम्झिन्छु, रातभरि घरभरि सबैजना भएको दिन म तिमीलाई सम्झिन्छु। छोरा, म राति राति चाहिँ बाती काती रहन्छु, म राति राति बाती काती रहन्छु, आफ्नै अन्जुलीमा आफ्नै औँलाले वरिपरिबाट घेरेर राखेको यो कपास मलाई म जस्तो लाग्छ। यो कपासबाट बिस्तारै टाढा गइरहेको धागो तिमी जस्तो लाग्छ। 5 फन्का घुमाएर जब यो धागो चुड्न खोज्छु तब मबाट चुडिएको तिम्रो नाभि सम्झिन्छु। बाती चुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। मन कुडिरहन्छ, तिमीलाई सम्झिरहन्छु। तिमी मेरो पाठो अब घर छैनौ, तिमी मेरो पाठो अब घर छैनौ, तर म माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठो घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। मेरो पाठे घर छैन, माउ जिउँदैछु, सम्झिरहन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। म छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। मर्छु जस्तो लागेको दिन म तिमीलाई सम्झिन्छु। आफूलाई सम्झिएको दिन म तिमीलाई सम्झिन्छु, आफूलाई बिर्सिएको दिन पनि म तिमीलाई सम्झिन्छु। तर नढाँटिकन भन त मेरो छोरा, आज तिम्रो जन्मदिनको दिन तिमीले चाहिँ आफ्नी आमालाई सम्झ्यौ?
धन्यवाद। म सतीदेवी, तर महादेवकी सतीदेवी होइन। म सतीदेवी तर महादेवकी सतीदेवी होइन, सतीदेवी यादव। हुन त मेरो पतिलाई पनि अब छैन मेरो याद अब, तर म सतीदेवी यादव। महादेवकी सतीदेवी र म बिच एउटा समानता छ। हामी दुवैजना उस्तै गरी आगोमा जल्दै जल्दै पग्लिँदै पग्लिँदै सकिएका थियौँ। फरक यति हो कि सतीका पिता दक्ष प्रजापतिले महादेवको हातमा निम्तो स्वरूप फुलको थुङ्गा नराखिदिँदा सती जिउँदै जलिन् र मेरो पिताले मेरो पतिको हातमा दाइजो स्वरूप मोटरसाइकलको चाबी राखिदिन नसक्दा मलाई जिउँदै जलाइयो। जब दन्कियो आगो मेरो आँतमा, जब दन्कियो आगो मेरो आँतमा, सबै जल्यो केवल बाँकी रह्यो मेरो आत्मा। आज बोकेर यही आत्मा यो जुन पनि जलेको रातमा म मेरो पति बस्ने घर, घर होइन बधशालाको अगाडि उभिएकी छु र ललकारिरहेकी छु भीम जस्तै बलिया मेरा श्रीमानलाई भीमकै पौन्द्र बजाएर। शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ, शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ, तर नडराऊ आगोसँग हार खाएको मेरो अनुहार हेरेर। किनकि मेरो अनुहार भनेको पनि त तिमीले नै बनाएको एउटा चित्र मात्रै त हो। चित्र बनाउँदा क्यानभासको सट्टा मेरो शरीर बनाएको थियो, रङको साटो मट्टीतेल बनाएको थियो र बुरुसको साटो सलाइको काँटी बनाएको थियो। अन्तिमचोटि हेर तिम्रा हातहरू, आज आँखा चिम नगरी अन्तिमचोटि हेर तिम्रा हातहरू। यी तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए। तिम्रा तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए। यी तिनै हात हुन् जसलाई बाँसघारीमा सर्पले टोक्दा मैले तिम्रो हातको विष चुसेर फालिदिएकी थिएँ र तिम्रो तिनै हात हुन् जसले मेरो मुखभित्र विषको बोतल कोचरिदिए। यसरी त मलाई सानामा मेरी आमाले जुकाको औषधि पनि कोचेकी थिएनन्। आँखा चिम नगरी अन्तिमचोटि हेर तिम्रा खुट्टाहरू। यी तिम्रा तिनै खुट्टा हुन् जुन खुट्टाको पानी नखाइकन म कुनै दिन खुट्टा टेक्न नसक्ने भएकी थिएँ। र तिम्रा तिनै खुट्टा हुन् जसले मेरो पेटमा त्यतिखेर खुट्टा बजारे जतिखेर मेरो पेटभित्रकी छोरी भर्खरै खुट्टा चलाउन थालेकी थिए। यी तिम्रा तिनै हात हुन् जसले मेरा दाइ जो दाइजो दिन सक्दैनथे तिनका हात भाँचिदिए। आज तिम्रो यो अन्यायको अध्याय अन्त्य गर्न, आज तिम्रो अन्यायको अध्याय अन्त्य गर्न मैले अर्जुनको गाण्डीव लिएर आएकी छु। तर मलाई गाण्डीव चलाउन कुनै कृष्णले भगवद्गीता पढाइरहनु पर्दैन, किनकि मलाई थाहा छ वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि तथा शरीराणि विहाय जीर्णा नन्यानि संयाति नवानि देही। आज लिएरै जानेछु म तिम्रो फोक्सोबाट सास र तिम्रै फोक्सोको सासले भर्नेछु यति धेरै बेलुनहरू कि छोरो जन्मिएको हरेक घरको ढोकामा सजायको नाम लेखिएको एउटा एउटा बेलुन झुन्ड्याउन पुगोस्, ताकि भविष्यमा कुनै पनि छोरीको जिन्दगीको बेलुन दाइजोको काँडामा ठोकिएर फुट्नु नपरोस्। धन्यवाद। यो कविताको शीर्षक हो च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप र मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ च्याउ फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर कुनै पनि नजरको कुनै पनि तीर मेरो छातीको वरिपरि कहिले घुमेन। एउटा पृथ्वी त मेरो हृदयमा पनि घुम्छ, एउटा मुटु त मेरो छातीभित्र पनि छ, तर मेरो छातीभित्रको मुटु वरपर कसैको नजर कहिले घुमेन। होला, मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र कसरी सम्झाउँ म यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ र छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ च्याउ फुल जस्तै नफुले किनारे जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। हरेक बेतमा एकपटक गाईलाई एउटा मिठो भोक लाग्छ। हरेक बेतमा एकपटक गाईलाई एउटा मिठो भोक लाग्छ र बाटामा हिँडिरहेका बहरहरूलाई देखेर बाँ गर्दै एउटा गीत गाउँछ। त्यो गाईले एक बेतमा एकचोटि गाउने त्यो भोकको गीत सबैभन्दा पहिले मैले सुन्छु। त्यो म नै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्त्यसम्म एक्लै नाचिरहन्छे र मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौँदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ अनि बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुले किनारे जसले उम्रिन मात्र पनि परालले कुहिनुपर्छ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यात्तुकै फुल पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यात्तुकै पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिनको लागि सयौँचोटि उठाएको हात कहिले देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्यात्तुकै पनि फुलेन। र सायद त्यसैले राष्ट्रिय गान गाउनको लागि अगाडि बोलाइने पञ्चकन्याहरूमध्ये मेरो नाम चाहिँ कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे, मैले कहिले थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो, तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदा रहेछ। मलाई त्यतिखेर मेरो जिन्दगी खेर गए झैँ लाग्छ। जति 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 नजिकै आउँछ र हाम्रो घरभरिका गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्के तिलहरी लगाउँदै गाँच्छन्, तिजको रहर आयो भरिलाई, तिजको रहर आयो भरिलाई। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, अनि माइती त यतिका धेरै मेरा पनि छन्, तर म माइतमै छु, म कहाँबाट माइत हुँ? मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामा प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले चाहिँ पुलुक्क मतिर हेरेर उत्तर दिन्छन्। मलाई त्यतिखेर जिन्दगी खेर गए झैँ लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, तपाईँको उमेर अनि विवाहित कि अविवाहित, विवाहित कि अविवाहित, विवाहित कि अविवाहित, यही प्रश्न मलाई दोहोऱ्याएर सोधिरहन्छ। यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखि बाहेकसँग विवाह गर्न सकोस्। ए हजुर, तपाईँको गाउँमा एक दृष्टिविहीन अविवाहित मान्छे देख्नुभयो भने भनिदिनु होला कि परक एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेको छ। धन्यवाद। गीत हौ तिमी, गीत म पनि, गीतमा भेटौँला। गीत हौ तिमी, गीत म पनि, गीतमा भेटौँला। चिताए जति पुर्याएपछि चितामा भेटौँला। कालले हामीलाई छुटायो भने कलामा भेटौँला। कथामा कहिल्यै छुट्दैनौँ हामी, कथामा भेटौँ, कथामा भेटौँ।